धन्यवाद। कार्यक्रम सञ्चालक जगदीश सर, यहाँनिर हाम्रो यो अगाडिपट्टिको रोमा उपस्थित हुनुहुने उपमेयरका उम्मेद्वार तथा जिल्लाका प्रवक्ता अनिताजी, पार्टीको जिल्ला कार्य समितिका सदस्य एवं प्रचार प्रसार समितिका संयोजक दिवाकर दाई, आर्थिक समितिका संयोजक भेषराज दाई, उद्योग वाणिज्य सङ्घ रत्ननगरका वरिष्ठ उपाध्यक्ष अनिल दाई, रत्ननगर अस्पतालका अध्यक्ष देवेन्द्रजी, प्रजातान्त्रिक विचार समाजका सहसचिव सुरेशजी र मैले अगाडि देखिरहेको छु मेरा आदरणीय मान्यवर बुबाहरू, दाजुहरू, भाउजूहरू, बहिनीहरू सबैप्रति म सन्ध्याकालीन जय नेपालको न्यानो अभिवादन टोक्राउँछु। स्वीकार्नुहोस्, जय नेपाल। मलाई पनि यो कार्यक्रममा धेरै कुराहरू गर्ने रहर पनि छैन, मन पनि छैन। म आज अलि फरक भएको छु। मैले हिजोसम्मको एउटा दायित्व नागरिकका माझमा, नगरवासीका माझमा पुरा गरेँ, गर्न खोजेँ, तर म आज अलि बढी फरक भएको छु। मैले हिजो त्यो देखाउनु पर्ने थियो, एउटा राजनीतिक संस्कार कांग्रेस हुनुका नाताले देखाउनु पर्ने थियो। काङ्ग्रेसमा यस्तो खालको संस्कार रहेछ भनेर वामपन्थीहरूलाई देखाउनु थियो। त्यसो कारणले पनि होला लगातार एक गतिको बिहानदेखि हिजो दिउँसो लगभग मध्याह्नसम्म मैले त्यो चुनावी रङ्गीन माहौलमा यो यात्रामा धेरै पार्टीका साथीहरूले हार्दै गर्दा पनि हामीले त्यो मैदान छोडेनौँ, किनभने त्यहाँनिर भावनात्मक सम्बन्ध थियो। कांग्रेस हुनुको कारणको एउटा संस्कार थियो, त्यो देखाउनु पर्ने थियो। मैले देखाएँ, मैले जे जाने, हामीले जे जान्यौँ हामीले त्यो देखायौँ। प्रतिपक्षलाई देखाउनु थियो, काङ्ग्रेसभित्रको सुन्दरताको पक्ष देखाउनु थियो, त्यो देखाइयो। यहाँहरूलाई लाग्दै थियो होला यो एउटा उम्मेद्वार यो यात्राको एउटा प्रमुख पात्रका रूपमा छ, फेरि पनि भन्दैछ जित्छु जित्छु भन्दैछ, जिताउँछु भन्दैछ। चुनाव हार्दै थियौँ, लगभग डुबिसकेका थियौँ, तर पनि हामी भन्दै थियौँ चुनाव हामी जित्छौँ जित्छौँ भन्दै थियौँ। म हिजो बिहानको एउटा घटना राख्छु। म 1:30 बजे घर गएँ सुत्न, 4:30 बजे आएँ। 10 नम्बरको भोट गर्नेको ठाउँमा गएँ, 10 नम्बरका साथीहरू उठिसक्नु भएको रहेछ। 8 नम्बरको साथीहरूलाई भेट्न गएँ, अशोक दाई घर गइसक्नु भएको, स्विच अफ थियो। दलका साथीहरू एजेन्टका रूपमा हुनुहुन्थ्यो। अनि अर्को कोठामा गएँ, 9 नम्बरको साथीहरूको भोट गर्ने ठाउँ थियो, बाक्सा खोल्न बाँकी थियो। मैले बाबुराम दाईलाई फोन गरेँ, बाबुराम दाई भन्दै हुनुहुन्थ्यो म आउँछु आउँछु। बिग्रेको घर, भत्केको घर, तर पनि आउँछु भन्नुभएको थियो, टाल्नलाई आउँछु भन्नुभएको थियो। त्यो खालको भावनालाई मैले बुझेको थिएँ। भोलि काङ्ग्रेसको शपथ ग्रहण कार्यक्रम छ, पार्टीको साथीहरू उपस्थित हुनुहुन्छ। जे मैले अघि देखेँ म एकदम पीडित छु। हामीले जानेको कांग्रेस त्यो होइन। हामी एउटा संस्कारबाट सुसज्जित पार्टीको कार्यकर्ता हौँ। म फर्केर हेर्छु, 1 नम्बर वडाको उम्मेदवारहरू हेरौँ, म सबैको नाम लिन सक्दिनँ, भ्याउँदिनँ। शङ्करजीको शालीनता, सङ्गठनप्रतिको इमान्दारिता कोही कसैसँग दाज्न मिल्दैन, वामपन्थीसँग। तिलक सरको त्यो खालको बौद्धिकता, त्यो खालको सृजनात्मक सोचाइ कोही कसैसँग एमालेका माओवादीका उम्मेद्वारसँग दाज्न मिल्दैन। छविलाल बुवाको त्यो सङ्गठनप्रतिको निरन्तरता कोही कसैसँग दाज्न मिल्दैन। रामकुमार दाईप्रतिको सङ्गठनको लगाव त्यो दाज्नै मिल्दैन। सोमलाल दाईप्रतिको त्यो शालीनता, भद्रता कोही कसैसँग दाज्नै मिल्दैन। बलराम दाई त्यो खालको सङ्गठनप्रतिको समर्पण भावलाई अरू उम्मेद्वारसँग दाज्न मिल्दैन। राजन दाईको भरोसायोग्य प्रतिभालाई हामीले अरूसँग दाज्नै सक्दैनौँ। अशोक दाईको त्यो उदारता भावना अरूसँग हिसाब नै आउँदैन। बाबुराम दाईको क्रियाशीलता आफैमा उचाइको छ। नारायणजीको सङ्गठनप्रतिको सुझबुझपन मैले बढाएर भनेको छैन, अघि सुन्नु भएको छ। शशि सरको भावनात्मक एकता सङ्गठनको क्रियाशीलतामा उहाँले देखाउनु भएको साँच्चै नै अनुकरण योग्य छ। वीरबहादुर दाईको सङ्गठनप्रतिको त्यो मर्म एक इन्ची घटेको छैन 54 सालभन्दा अहिलेसम्म आइपुग्दा। ऋषि दाईको सङ्गठनप्रतिको समर्पण भावलाई अरू पार्टीका उम्मेद्वारसँग दाज्न मिल्दैन। सामाजिक उत्तरदायित्वमा उहाँहरूले खेल्नु भएको भूमिकालाई दाज्न मिल्दैन। विश्व दाईको राजनैतिक यात्राको सुरुको दिनदेखिबाट यो बिन्दुसम्म आइपुग्दाखेरि कहिल्यै ओह्रालोपन आएन। केदारमान वेबाको सङ्गठनको सुरक्षात्मक संस्कार, फौजीको छोरा, सङ्गठनलाई कसरी जोगाउनुपर्छ, कसरी अरूसँगको प्रतिरक्षाबाट जोगाउनुपर्छ भन्ने त्यो सुझबुझलाई हामीले बुझेका छौँ। जितेन्द्रजीको सङ्गठनप्रतिको उच्च मनोभावनालाई हामीले बुझेका छौँ। नेताजीको सङ्गठनप्रतिको सामाजिक रूपान्तरणको क्रियाशीलतालाई हामीले बुझेका छौँ। यी यति व्यक्तिहरूले हाँकेको यो राजनीतिक यात्राबाट विजयको यात्रामा आफूलाई अगाडि बढाउनु हुने शङ्करजी, म एकचोटि यो सभामा 3200 काङ्ग्रेसप्रति उत्तरदायी हुँदै एकचोटि उठिदिनका लागि अनुरोध गर्छु र सम्मानका लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। शङ्करजी, तपाईँले यो सङ्गठनमा पाएको जिम्मेवारी कहिले पनि एक्लो छु भनेर नसोच्नुहोला। तिलक सर, एकचोटि सम्मानका लागि उठिदिनुहोस्। बलराम दाई, फेरि एकचोटि मैले आग्रह गरेँ, सम्मानका लागि उठिदिनुहोस्। राजन दाई, फेरि एकचोटि आग्रह गरेँ। शशि सर, तपाईँले हामीलाई उठाउनुहुन्छ, आज उठिदिनुहोस्। वीरबहादुर दाई, फेरि एकचोटि आग्रह गरेँ। धन्यवाद। आज एक्लै फर्किन पाउनुहुन्न, मनोमानी भावनाले अगाडि बढ्न पाउनुहुन्न। मैले आक्षेप लगाउन खोजेको होइन। 3200 काङ्ग्रेसको सङ्गठनको ऊर्जालाई 5 वर्षको अन्तिम साससम्म नगरपालिकामा निरन्तर काङ्ग्रेसको विचारलाई प्रतिनिधित्व गरेर जाने हिम्मत आज तपाईँले लिनुभएको छ। यही बरणी लिनुभएको अहिलेको ताली एकचोटि सम्पूर्ण महानुभावलाई फेरि जोरदार तालीले सम्मान व्यक्त गर्नका लागि अनुरोध गर्छु। एक्लै हुनुहुन्न, कहिले आत्तिनुभयो, कहिले हताश खानुभयो, थकाइ लागेको अनुभूति गर्नुभयो भने काङ्ग्रेसलाई सम्झिनुहोस्। 3200 काङ्ग्रेसको अनुहारलाई हेर्नुहोस् र हामीले पाएको टोटल 13,000 मतको शिरमा राखेर कल्पना गर्नुहोस्। म एक्लो छु भनेर कहिले नठान्नुहोस्, तपाईँहरूसँग सिङ्गो काङ्ग्रेस छ। कुन वडाबाट प्रतिनिधित्व जिरो रह्यो हामी जान्दैनौँ, कुन वडाबाट 5 जनाको प्रतिनिधित्व रह्यो त्यो पनि हामीसँग हिसाब किताब छैन, तर सबै काङ्ग्रेसको भावनालाई तपाईँहरूले बोक्नुपर्छ। त्यस कारणले गर्दा हार्नेहरूको विचारको प्रतिनिधित्व तपाईँहरूले गर्नुपर्छ, राजनैतिक यात्रामा टिकट नपाउनेको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ, क्रियाशीलको भावनाको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ, काङ्ग्रेसको चार तारा र रुखसँग सामिप्यता जोड्ने शुभेच्छा राख्ने पात्रको तपाईँहरूले प्रतिनिधित्व गर्नुपर्छ, लोकतान्त्रिक संस्कार र पद्धतिमा आस्था राख्ने व्यक्तिहरूको जनहरूको प्रतिनिधित्व तपाईँहरूले गर्नुपर्छ। आज यो कोठाबाट अघि आउँदा रित्तै हुनुहुन्थ्यो, अब जाँदा भारी बोकेर जानुभएको छ। कहिले पनि काङ्ग्रेसले यो उपस्थिति सङ्ख्यात्मक रूपमा कमजोर होला, तर विचारले भरिएको छ। मैले अघि भन्दै थिएँ, जित्नेहरूको परिचय दिँदै थिएँ, तपाईँहरूसँग जित्नेहरू अरू एमालेका साथीहरूको भन्दा भिन्दै खालको विचार र गरुङ्गोपन तपाईँहरूसँग रहनुपर्छ। काङ्ग्रेसको अपेक्षा थियो।
त्यस कारणले गर्दा आज यो कोठाबाट निस्किँदै गर्दा भारी बोकेर जानुभएको छ। कहिलेसम्मको लागि? एक दिन अगाडि नगरपालिकाको कार्यकाल सक्ने दिनसम्मका लागि। भनेन कांग्रेसले, सिकाएन कांग्रेसले, कहिले नभन्नु। सिङ्गो कांग्रेस तपाईहरू हो, सिङ्गो शेरबहादुर देउवा तपाई हो, सिङ्गो रामचन्द्र पौडेल तपाई हो, सिङ्गो डाक्टर शशाङ्क कोइराला, सिङ्गो अहिलेको सीतादेवी यादव र सिङ्गो कांग्रेसको कार्य समिति तपाईहरू। कहिले विचलित भएको अनुभूति हामी हुन दिने छैनौँ, तपाईहरूले गर्न पाउनुहुने छैन। यो प्रतिबद्धता सिङ्गो कांग्रेसको तर्फबाट मैले यहाँहरूको माझमा राखेँ। भोलि शपथ ग्रहण छ। अघि सरले भन्दै हुनुहुन्थ्यो को रहेछ र कांग्रेस, मैले चिनेको रहेछ, यस्तो खालको कांग्रेस, उस्तो खालको कांग्रेस, विचार दिन नसक्ने कांग्रेस भनेर भोलि नारायण वन र विमला दवाडीको टिमले भन्छ भनेर नै आज तपाईहरूलाई यो कोठाभित्र बोलाइएको हो। उच्च मनोभावनाका साथ 30 जनाको साइज आफैमा कमजोर होइन, बहुमत होइनौँ, तर विचारले बहुमत हुन सकौँ हामी। उच्च मनोभावनाका साथ नगरपालिकाको परिसरमा प्रवेश गर्नुहोस्। हिजो हामी विदाई भएर आएका छौँ, भोलि तपाईँहरूको प्रवेशको जिम्मा हामीले लिएका छौँ। भोलि सङ्गठनको बागडोरको जिम्मा तपाईँहरूले पाउनु भएको छ। उच्च मनोभावनाको साथ नगरपालिका प्रवेश गर्नुहोस्। सामाजिक मुद्दामा कांग्रेसले आफ्नो घोषणापत्रमा उल्लेख गरेको विचारलाई सिरानीमा हालेर राख्नुहोस्। भोलि नगरपालिकाको वडाको बैठक छ भन्दै गर्दा प्रत्येक वडामा निर्वाचित हुने साथीले कांग्रेसको घोषणापत्र पढेर जाने चेष्टा गर्नुहोस्। भोलि नगरपालिकाको परिषद चल्दैछ, वडा भेलाहरू हुँदैछ भन्दै गर्दा कांग्रेसको घोषणापत्र अध्ययन गरेर वडा भेलामा पार्टीको साथीलाई प्रस्तुत हुन लगाउनुहोस्। सामाजिक मुद्दामा कांग्रेसको उपस्थितिलाई खोज्नुहोस्। समृद्धिको ढोका खोल्नेका लागि कांग्रेसले स्थानीय तहदेखि जिल्ला हुँदै केन्द्रको घोषणापत्र बनाएको छ। त्यो घोषणापत्रको विचारभित्र रहेर आफ्नो दर्शन त्यो घोषणापत्र हो, त्यहीँभित्र चार तारे छ, त्यहीँभित्र रुख छ, त्यहीँभित्र भावना छ, त्यहीँभित्र कांग्रेसको बिउ छ, त्यसलाई मैले जोगाउनु पर्छ, त्यो दायित्व मेरो भनेर नगरपालिकामा प्रस्तुत हुनुहोस्। कहिले एक्लो हुनुहुने छैन तपाईँहरू। त्यस कारणले गर्दा हामीलाई लाग्यो भोलि नगरपालिकामा बोलाएका छन् हाम्रा साथीहरू, कतै गिरेको अनुभूति, नुर गिरेको अनुभूति, हारेको अनुभूति, विक्षिप्तताको अनुभूति लिएर नगरपालिकामा प्रवेश गर्नुहुन्छ कि भन्ने डरले मात्रै आज यो कार्यक्रम राखिएको। सन्दर्भ फरक छन्। हामी चुनावका बारेमा समीक्षा गाउँमा गएर गरौँला। प्रत्येक वडा वडाका चित्रहरू आएका छन्। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नेताजी र म सबैले हारेका छौँ। आए आवाजहरू आए, जे जे आउँछन् सबै सामना गरौँला। हामी पनि राजनीतिक बुझेको मान्छे हो। सहयोग गर्नेलाई हामीले चिनेका छौँ, नाटक गर्नेलाई चिनेका छौँ। हिसाब किताब भोलि गाउँमा गएर गरौँला, कसले के गर्यो। अहिले बेला होइन, अहिले लड्ने बेला हो वामपन्थीसँग। हाम्रो हिसाब किताब हामी मिलाउँछौँ। जे जस्तो गरेर भए पनि अर्को 3 महिना पछाडिको चुनाव जित्नु छ। हामीले उच्च मनोभावनाका साथ लाग्नु छ। जित्ने साथीहरूलाई नगरपालिका पठाउँ, हार्ने साथीहरूलाई गाउँ पठाउनु छ, सङ्गठन गर्नु। फेरि 3 महिना पछाडि चुनाव जित्नु छ, अनि हामी हारेको मानसिकता बोकेर फेरि हामी लडाइँमा जाने, यसले पुर्याउँछ हामीलाई कहाँ? जित्ने साथीहरू नगरपालिका जाने, हार्ने साथीहरू सङ्गठन जोगाउन लाग्ने, यही हो भावना। एउटा हुनसक्छ तपाईँहरूलाई अझ बढी रूपन रिसाएको अनुभूति गरिदिए हुन्थ्यो। जिम्मेवार छौँ हामी, नेतृत्वमा हामी छौँ। कति गाह्रो भएको होला, सम्हालिन कति गाह्रो भएको होला। हिजो यहीँ हुनुहुन्छ सरहरू, म गएँ नगरपालिका, नेताजी आइपुग्न अलि ढिलो गर्नुभयो। गयौँ हामी, एमालेको फुल एमालेको नेतालाई लगाउन राखेको थियो, ल्याउनुहोस् फुल भन्यो, ल्याउनुहोस् अबिर भन्यो, लगाएँ मैले अबिर, फुल लगाएँ, राजनीतिक संस्कार देखाएँ, हामीले देखायौँ, जितेकोलाई जितेको अनुभूति गर्न देखायौँ। र हामीले भन्यौँ यो मन्दिर हो, पार्टी कार्यालय होइन, सबैको आस्था र विचारको प्रतिनिधित्व गर्ने यो थलो बनोस्, हाम्रो साथ समर्थन तपाईँलाई छ। राजनीतिक आग्रह र पूर्वाग्रह राख्नुभयो भने हाम्रो विरोध रहन्छ। हामीले भन्यौँ यो नगरपालिका हो, सबैको हो, सबैको बन्नुपर्छ। यो कांग्रेस भएको कारणले कोही नागरिकले दुःख पाउने दिन आयो भने हाम्रो तपाईँहरूप्रतिको दिनगन्ती सुरु हुन्छ। एउटा कलमको मसी चोप्न दिँदैन कांग्रेसले। कांग्रेस भएको कारणले पाउने पीडाको मूल्य नै कांग्रेसले हिसाब राख्दैन। हामी एउटा पनि कलम एउटा निर्णय गर्न दिँदैनौँ। यदि कांग्रेस भएको कारणले पीडा पायो कोही कांग्रेसले भने विचारका हिसाबले फरक होला, तर नगरपालिका भनेको राज्यको सरकार हो, सबैले संरक्षित भएको अनुभूति गर्नुपर्छ, समान व्यवहारको अनुभूति गर्नुपर्छ। हिजोको दिन जस्तो होइन। मैले नारायण दाईलाई भने सहयोग गर्नु पर्यो भन्नुभयो, मैले भने सहयोग गर्छु, समान व्यवहार देखाउनु भयो भने। कांग्रेस प्रतिपक्ष हो नगरपालिकामा, हामी लड्छौँ, लड्न सक्ने ल्याकत कांग्रेससँग छ। एक इन्ची तपाईँहरूले हारेको मानसिकता नलिनुहोस्। आज बिहानबाट हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, आज बिहानबाट मैले आफ्नो यात्रा सुरु गरिसकेँ। नेताजी भोलिबाट हिँड्दै हुनुहुन्छ, हामी सँगै हिँड्दैछौँ। आज म प्राविधिक रूपमा हिँड्न पाऊँ। आज मात्रै बचौलीको 6 नम्बर वडामा, 5 नम्बर वडामा दुईटा यो बीचमा क्रियामा रहेका व्यक्तिहरूलाई भेट्न गयो। रत्ननगरको 13 नम्बरमा दुईटा घरमा गयो, 9 र 13मा। हामीले हाम्रो राजनीतिक यात्रा सुरु गरिसकेका छौँ। हारेको मानसिकता बोकेर बसेकै छैनौँ, बस्ने पनि होइन। त्यसो भएको भएर आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउँ साथीहरू। हारेको मानसिकता बोकेर कमजोर बनाएर कम्युनिस्टहरूलाई घर अगाडि फेरि सङ्गठन गर्ने अवसर दिन हुँदैन। यहाँहरूलाई आग्रह गरेँ, धेरै कुराहरू पछि गरौँला, सङ्गठनका विचारहरू फेरि गरौँला। अर्को चौतारी बन्न सक्छ कांग्रेसको लागि, हामी भित्रका विचारहरूलाई राख्ने अर्को फोरम बन्न सक्छ। तर यो फोरम फेरि पनि म भन्छु, हामी भन्छौँ, उच्च मनोभावनाका साथ नगरपालिका प्रवेश गर्नुहुन्छ। 5 वर्षको कार्यदिशा बनाएर, 5 वर्षको कार्ययोजना बनाएर तपाईँहरू 30 जना छिर्दै गर्दा 80 जनाको प्रतिनिधित्व गर्नुहुन्छ। 80 जना छिरेको अनुभूति सँगसँगै 3200 क्रियाशीलको भावनालाई बुझ्नुहुन्छ। सँगसँगै 45,000 बालिग मताधिकार भएका सबै भोटरहरूको, मतदाताहरूको सम्मान हुने गरिकन तपाईँहरूको क्रियाशीलता रहन्छ। यही अपेक्षा मैले यहाँहरूका माझमा राखेँ। अरू बसाइका सन्दर्भमा अरू कुराहरू गरौँला, अरू अरू सन्दर्भमा अरू विषयवस्तुहरूका बारेमा कुरा गरौँला। यिनै कुराहरू मैले यहाँहरूको माझमा राखेँ। म पनि धेरै कठोर हुन खोजिराखेको छु, अलिक कमजोर पनि हुन खोजिराखेको छु। मलाई एकदम गाह्रो भइराखेको छ। यो यात्रालाई यहाँसम्म ल्याउन सन्दर्भमा सहयोग गर्नुहुने सबैप्रति हामी नमन छौँ। यहाँहरू सबैले देखाउनु भएको सङ्गठनको यो क्रियाशीलताप्रति हामी सबै कृतज्ञ छौँ। तपाईँहरू सबैजना आफ्नो कर्मक्षेत्रमा लाग्नका लागि, राजनीतिक यात्रामा हारेका साथीहरूलाई राजनीतिक युद्धमा फेरि अगाडि बढ्नका लागि आग्रह गरे। राजनीतिक यात्रा सँगसँगै सामाजिक रूपान्तरणका लागि नगरपालिकामा प्रवेश पाउनुभएका साथीहरूलाई समुन्नत समृद्ध रत्ननगर बनाउने यो अभियानमा भोलि 1 बजे तपाईँहरूको शपथ ग्रहण कार्यक्रम छ। सबै साथीहरू दुई दुईवटा फोटो लिएर नगरपालिकामा प्रवेश गर्नुहोला। उच्च मनोभावनाका साथ म नै हुँ पार्टीको नेतृत्व, म नै हुँ जिल्लाको सभापति, म नै हुँ क्षेत्रीय सभापति, म नै हुँ नगर सभापति, म नै हुँ केन्द्रीय सभापति। मैले गर्ने प्रत्येक व्यवहारहरू कांग्रेसप्रति लक्षित रहन्छन् भन्ने भावनाका साथ नगरपालिकामा प्रवेश गर्नुहोस्। मेरो मात्रै बाटो, मेरो मात्रै वडा, मेरो मात्रै समुदाय भनेर कहिले नसोच्नुहोस्। भुतियाको सिरानको सिमानाको त्यो माथिल्लो कित्तालाई सम्झिनुहोस्, रापत्तीको तटको विकासलाई सम्झिनुहोस्। प्रतिनिधित्व भएको छैन होला 16 नम्बरमा, त्यहाँको साथीहरूले भोलि कुनै दिन हाम्रो विचारको प्रतिनिधित्व भएन भन्ने विचार आउन नदिनुहोस्। टिकौलीको सिरानमा रहेको पश्चिमपट्टि रहेको भागको विचारलाई प्रतिनिधित्व गर्नुहोस्। तरकारी चोकको सिमानाको एउटा कित्तामा बस्ने घरको झुपडीको प्रतिनिधित्व गर्नुहोस्। कांग्रेसभित्र म संरक्षित भएको छु, नगरपालिकामा अर्को वडाको साथीले पनि मेरो विचारको प्रतिनिधित्व गरिदिन्छ भनेर सोच्ने भावनात्मक सम्बन्धको विकास गर्नुहोस्। तपाईँहरूको राजनीतिक यात्रामा अझ अगाडि बढोस्, यही शुभेच्छाका साथ तपाईँहरूको भोलिको व्यक्तिगत जीवन र आफ्नो व्यक्तिगत प्रस्तुतिले नगरपालिकाको विकास र सङ्गठनात्मक संरचनामा र समृद्ध नेपाल समुन्नत रत्ननगर निर्माणमा तपाईँहरूले खेल्ने भूमिका अब्बल बन्न सकोस्, यही शुभेच्छाका साथ अन्त्यमा फेरि एकचोटि जित्ने साथीहरूलाई नगरपालिका प्रवेश र जो साथीहरू सङ्गठनबाट नगरपालिका प्रवेश पाउनु भएको छैन ऊ साथीहरूलाई सङ्गठनको यो मूल प्रवाहमा जुट्नका लागि आग्रह गर्दै यो आजको कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दछु। र बाहिरपट्टि केही खाजाको कुराहरू मैले गरेको थिएँ, भएको छ होला सम्भवतः केही त्यो यसो लगभग धेरै बेर हामी यहाँ बस्यौँ। खाजा खाएर गइदिनका लागि आग्रह गर्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल।